85% साक्षरता दर भएको एउटा सहरको जनसङ्ख्या 2500 छ। पुरुषको जनसङ्ख्या 55% छ र तीमध्ये 92% साक्षर छन् भने सहरमा महिलाहरूको साक्षरता दर, दर भनेको रेट, रेट भनेको के हो? पर्सेन्टेज नै हो, यसरी बुझ्नु है हजुरहरूले। ल अब यसको कसैले एन्सर निकाल्नु भएको छ भने भन्नुहोस् त, एनीबडी कसैले यसको एन्सर निकाल्नु भएको छ भन्नु त, कसैले निकाल्नुभयो प्लिज भन्नुहोस्। छ 76.45 ईश्वरीको, मन्जुको हो, धेरै साथीले निकाल्नु भएको छ त। ल ओके, जम्मा जनसङ्ख्या कति? ल हेर्नु है, जम्मा जनसङ्ख्या है, तपाईहरुको जम्मा जनसङ्ख्या कति छ भन्दाखेरि 2500 छ है, जम्मा जनसङ्ख्या 2500 छ है। अब साक्षर जनसङ्ख्या कति छ त? ल भन्नुहोस् त, साक्षर जनसङ्ख्या कति छ? साक्षर जनसङ्ख्या कति छ भन्दाखेरि 2500 को कति पर्सेन्ट? 85% है, 2500 को 85%, यो भनेको 2500 इन्टु 85 का मुनि 100 गर्दा कति आउँछ ल भन्नुहोस् त? 25 इन्टु 85 भयो, कति हुन्छ यो? 25 इन्टु 85 भनेको भन्नुहोस् त, ल भन्नुहोस् त कति हुन्छ यो? ल लेख्नुहोस्, 25 इन्टु 85 गर्दा 2125 हुन्छ। यो भनेको 2100 के हुन्छ? 25 हुन्छ है। साक्षर जनसङ्ख्या यति हो। ल अब पुरुषको जनसङ्ख्या 55% छ र तीमध्ये 92% साक्षर छन् अरे। ल अब त्यसो भए हेर्नुहोस् त, पुरुषको जनसङ्ख्या 55% छ र तीमध्ये 92% चाहिँ के छन्? साक्षर छन्। ओके, अब साक्षर पुरुषको सङ्ख्या निकाल्नुहोस् त, साक्षर पुरुषको सङ्ख्या निकाल्नुहोस् त। अब तपाईँहरूले साक्षर पुरुषको सङ्ख्या नै, साक्षर पुरुषको सङ्ख्या कति भयो त भन्दा हेर्नुहोस् त, पुरुषको जनसङ्ख्या 55% भनेपछि जम्मा जनसङ्ख्या 2500 छ, यसको कति पर्सेन्ट? 55%। यसको 55% भनेको 55 का मुनि 100 हैन, इन्टु अब यो हेर्नुहोस् त, यति चाहिँ के भयो त भन्दा पुरुषको सङ्ख्या भयो, यो मध्येको 92% चाहिँ साक्षर छन् भन्नुको मतलब इन्टु के भयो? 92 का मुनि 100 भयो। अब यो हिसाब गर्नुहोस् त, 2500 इन्टु 0.55 इन्टु 0.92 गर्दा 1265 भयो है। साक्षर पुरुषको सङ्ख्या 1200 कति भयो? 65 भयो। ल ओके, अब यसो गर्नु त, देयरफोर साक्षर महिलाको सङ्ख्या निकाल्नुहोस् त, साक्षर महिलाको सङ्ख्या निकाल्नुहोस् त हजुरहरूले। साक्षर महिलाको सङ्ख्या निकाल्न के गर्नु पर्यो? जम्मा साक्षर सङ्ख्या कति छ भन्नुहोस् त, जम्मा साक्षर सङ्ख्या कति छ? 2125 छ है, 2125 छ। यो मध्ये 1265 चाहिँ पुरुष हुन्, साक्षर पुरुष हुन् भने साक्षर महिलाको सङ्ख्या 1265लाई घटाउनु पर्यो 2125बाट, यति गर्दा 860 हुन्छ, यति गर्दा 860 हुन्छ। अब महिलाहरूको साक्षरता दर भनेपछि साक्षर महिलाको सङ्ख्या डिभाइड बाई कुल महिलाको सङ्ख्या निकाल्नु पर्यो भनेपछि महिलाको सङ्ख्या निकाल्नु पर्यो। अब तपाईँले के गर्ने? महिलाको सङ्ख्या निकाल्ने है। महिलाको सङ्ख्या निकाल्नलाई यहाँ हेर्नु है, महिलाको सङ्ख्या निकाल्नलाई तपाईँले के गर्नुपर्छ भन्दा जम्मा जनसङ्ख्या 2500 हो, यसको 55%, पुरुषको जनसङ्ख्या 55% छ भने यसको 45% चाहिँ के हो त? यसको कति पर्सेन्ट त? 45% चाहिँ के हो त? महिलाको सङ्ख्या हो। भनेपछि 2500 इन्टु 45 का मुनि 100 गर्दा 25 इन्टु 45 भयो, 25 इन्टु 45 भयो, 1100 कति भयो त? 25 भयो है। यो भनेको 1125 के त? महिलाको सङ्ख्या त्यति। ल अब महिलाहरूको साक्षरता दर, ल महिलाहरूको साक्षरता दर है, महिलाहरूको के त? अब तपाईहरुले के निकाल्नु पर्यो? साक्षरता दर निकाल्नु पर्यो है। महिलाहरूको साक्षरता दर भनेको पर्सेन्टेज हो। यो निकाल्नका लागि हामीले के गर्नु पर्यो? साक्षर महिलाको सङ्ख्याको तुलना गर्नु पर्यो। केसँग तुलना गर्नु पर्यो?
जम्मा महिलाको सङ्ख्यासँग तुलना गर्नु पर्यो हैन, जम्मा महिलाको सङ्ख्यासँग। पर्सेन्टेजका लागि के गर्ने? ठोक भइरे 100% को गुणा। त्यसो यो कति हुन्छ त? 860 डिभाइड बाई 1125 इन्टु 100 गर्दा 76.444444 हुँदै इन्फिनिटीसम्म जान्छ। यो 76.44% भयो। ल, अतः महिलाहरूको साक्षरता दर भन्ने पनि हुन्छ। अतः अब यो पुरै भाषा लेख्न मन लागेन भने आवश्यक साक्षरता दर भन्ने है, आवश्यक के त साक्षरता दर चाहिँ कति रहेछ? 76 पोइन्ट के त 44% रहेछ है। आवश्यक साक्षरता दर चाहिँ 76.44%, ठिक छ।